हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले हेर्नेछौँ Xiaomi कम्पनीका कुन कुन मोबाइलहरू नेपाली बजारमा एभाइलेबल छन् र यसका प्राइसहरू चाहिँ के कति छ भन्ने बारेमा। Mi 10 8 जीबीको ऱ्याम, 256 जीबीको यसको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 89,999 रहेको छ। Mi Note 10 Lite, यसलाई हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। 6 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजको प्राइस चाहिँ 44,999 रहेको छ भनेपछि जुन हाई भेरिएन्ट्स रहेको छ, 8 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजको प्राइस चाहिँ 49,999 रहेको छ। Xiaomi Mi A3 पनि नेपाली बजारमा चाहिँ एभाइलेबल छ। यसलाई पनि हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। 4 जीबीको ऱ्याम, 64 जीबी स्टोरेजको प्राइस चाहिँ 23,999 रहेको छ भनेपछि 6 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजको प्राइस चाहिँ 27,999 रहेको छ। Redmi Note 9 Pro Max, यसलाई पनि हामीले चाहिँ नेपाली बजारमा चाहिँ तिनवटा भेरिएन्ट्समा देख्नेछौँ। 6 जीबीको ऱ्याम, 64 जीबी स्टोरेजको प्राइस चाहिँ 29,999 रहेको छ भनेपछि 6 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजको प्राइस चाहिँ 31,999। यसै गरी जुन हाई भेरिएन्ट छ, 8 जीबीको ऱ्याम, 128 जीबीको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 34,999 रहेको छ। Redmi Note 9 Pro, यसलाई हामीले चाहिँ नेपाली बजारमा दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। 6 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजको प्राइस चाहिँ 29,999 रहेको छ भनेपछि 4 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजको प्राइस चाहिँ 26,999 रहेको छ। Redmi Note 9S, यो मोबाइल चाहिँ हामीले नेपाली बजारमा चाहिँ एउटा मात्र भेरिएन्ट्समा देख्नेछौँ। 6 जीबीको ऱ्याम, 128 जीबीको यसको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 29,999 रहेको छ। Redmi Note 9, यसलाई हामीले चाहिँ नेपाली बजारमा चाहिँ तिनवटा भेरिएन्ट्समा देख्नेछौँ। 4 जीबीको ऱ्याम, 64 जीबी स्टोरेजको प्राइस चाहिँ 20,999 रहेको छ भनेपछि 4 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजको प्राइस चाहिँ 22,999। यसै गरी यिनीहरूको जुन हाई भेरिएन्ट छ, 6 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजको प्राइस चाहिँ 24,999 रहेको छ। Redmi 9 Prime, यसलाई पनि हामीले चाहिँ नेपाली बजारमा चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। 4 जीबीको ऱ्याम, 64 जीबी स्टोरेजको प्राइस चाहिँ 17,999 रहेको छ भनेपछि 4 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजको प्राइस चाहिँ 18,999 रहेको छ। Redmi 9, यसलाई हामीले चाहिँ नेपाली बजारमा चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। 3 जीबीको ऱ्याम, 32 जीबी स्टोरेजको प्राइस चाहिँ 16,999 रहेको छ भनेपछि 4 जीबीको ऱ्याम, 64 जीबी स्टोरेजको प्राइस चाहिँ 17,999 रहेको छ। Redmi 9C, यसलाई हामीले चाहिँ नेपाली बजारमा चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। 2 जीबीको ऱ्याम, 32 जीबी स्टोरेजको प्राइस चाहिँ 12,999 रहेको छ भनेपछि 3 जीबीको ऱ्याम, 64 जीबी स्टोरेजको प्राइस चाहिँ 14,999 रहेको छ। Redmi 9A, यसलाई हामीले चाहिँ नेपाली बजारमा चाहिँ एउटा मात्र भेरिएन्ट्समा देख्नेछौँ। 2 जीबीको ऱ्याम, 32 जीबीको यसको स्टोरेज रहेको छ, जसको मूल्य चाहिँ 11,499 रहेको छ। Redmi 8 सिरिजको चाहिँ एउटा मात्र मोबाइल चाहिँ एभाइलेबल रहेको छ, जुन चाहिँ Redmi 8A रहेको छ। यसलाई हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा चाहिँ नेपाली बजारमा देख्नेछौँ। 2 जीबीको ऱ्याम, 32 जीबी स्टोरेजको प्राइस चाहिँ 13,499 रहेको छ भनेपछि 3 जीबीको ऱ्याम, 32 जीबीवालाको प्राइस चाहिँ 14,499 रहेको छ। यसै गरी हाई भेरिएन्ट्स रहेको छ, 3 जीबीको ऱ्याम, 64 जीबी स्टोरेजको प्राइस चाहिँ 15,499 रहेको छ। साथीहरू, Redmi Note 8 सिरिजको चाहिँ धेरै जसो मोबाइलहरूलाई चाहिँ उनीहरूले चाहिँ अलरेडी नै डिस्कन्टिन्यू गरिसकेको छ भनेपछि प्रायः हामीले चाहिँ Redmi 9 सिरिजका मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा देख्नेछौँ। यसको साथसाथै अब हामी चाहिँ पोकोको बारेमा पनि कुरा गरौँ। पोको चाहिँ एउटा इन्डिपेन्डेन्ट ब्रान्ड भए तापनि नेपालमा चाहिँ Xiaomi नेपालले नै पोकोलाई चाहिँ ह्यान्डल गर्छ र पोकोको चाहिँ दुईवटा मोबाइलहरू चाहिँ नेपाली बजारमा चाहिँ एभाइलेबल रहेको छ, जुन चाहिँ Poco C3 रहेको छ। यो चाहिँ एउटा मात्र भेरिएन्ट्समा चाहिँ नेपाली बजारमा एभाइलेबल छ। 4 जीबीको ऱ्याम, 64 जीबीको यसको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य 14,999 रहेको छ। गरी Poco M2 पनि नेपाली बजारमा एभाइलेबल छ। यो चाहिँ दुईवटा भेरिएन्ट्समा रहेको छ, जुन चाहिँ 6 जीबीको ऱ्याम, 64 जीबीको यसको स्टोरेज रहेको छ भनेपछि 18,999 यसको प्राइस रहेको छ र यिनीहरूको हाई भेरिएन्ट्स 6 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजको प्राइस चाहिँ 19,999रहेको।
छ। र साथीहरू, जति पनि Xiaomi कम्पनीको चाहिँ मोबाइलहरूको चाहिँ प्राइसहरू हामी तपाईलाई भनेको छ, यो सम्पूर्ण प्राइसहरू चाहिँ एमआरपीमा रहेको छ र Xiaomi नेपालको चाहिँ बेस्ट सेलिङ प्राइस चाहिँ यो रहेको छ। र Xiaomi नेपालको प्राइस चाहिँ यो भनेपछि तपाईहरुले चाहिँ सायद आफ्नो ठाउँ अनुसार चाहिँ अफलाइन मार्केटहरूमा चाहिँ हल्का प्राइसमा चाहिँ डिफरेन्स चाहिँ देख्न सक्नुहुन्छ, तर यो चाहिँ एमआरपी र बेस्ट सेलिङ प्राइस चाहिँ रहेको छ। र तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट चाहिँ यी सम्पूर्ण मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यो भिडियोलाई लाइक गर्नुहोला, तपाईले भिडियो साथीहरूसँग चाहिँ सेयर गर्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.